जसले चाहिँ अतुलनीय योगदान देश र जनताप्रति समर्पित भएर काम गरिराख्नु भएको छ, त्यो पनि विभिन्न क्षेत्रमा ती व्यक्तिहरूलाई चाहिँ समेटेर चाहिँ एउटा सम्मान कार्यक्रम चाहिँ हामी एउटा राख्ने जमर्कोमा छौँ। मैले अहिले यहाँ ठुला कुरा गरेँ, पछाडि चाहिँ तपाईँले हु is this person भनेर तपाईँले सर्च गर्नुभयो भने त्यो म हो होइन तपाईँ आफै पत्ता लाग्ने कुरा हो। महामहिम सङ्गीतकार समुजित बास्कोटाज्यूलाई पनि सम्मान गरेका छौँ। त्यसमा चाहिँ श्रीकृष्ण श्रेष्ठज्यू उपस्थित हुनुहुन्थ्यो। हाम्रो नायिका चाहिँ हाम्रो श्वेता खड्काजी पनि एउटा चाहिँ चल्दो पल्दो नायिकाको रूपमा उहाँले चाहिँ नवनायिकाको चाहिँ हामीले चाहिँ एउटा पुरस्कृत पनि गरेका थियौँ उहाँलाई।
हजुर
त्यसपछि कलाकार सङ्घ, जुन सङ्घलाई चाहिँ कलाकारलाई पुरस्कृत गर्ने कलाकार सङ्घ नवल खड्का अध्यक्ष कलाकार सङ्घको स्वयं उपस्थित भएर हामीले कलाकार सङ्घहरूलाई पनि हामीले त्यतिखेर सम्मान गरिसकेका थियौँ। त्यसपछि चलचित्र पत्रकार सङ्घलाई पनि हामीले सम्मान गरिसकेका थियौँ। त्यो चाहिँ हामीले के चाहिँ त्यो सङ्घ संस्थाहरूलाई हामीले गऱ्यौँ बढी। सङ्घ संस्थाहरूले चाहिँ आफ्नो काम कर्तव्य राम्रोसँग सम्झिनुहुन्छ भनेर हामीले चाहिँ एउटा गरेका हौँ।
हजुर
त्यसपछि त्यो बेला पनि शिक्षाकर्मी समाजसेवीहरूलाई हामीले नगरेका होइन, गरिरहेका हौँ। मात्र होइन, तमाम सबै क्षेत्र नै त्यस्तै धराशायी नै छ। खाद्यान्नको क्षेत्र हो भने चाहिँ अलिकति छैन भनौँ, मान्छेलाई खानु परेको छ होइन।
हजुर
कोठा भाडा दिनेहरूलाई पनि खासै समस्या परे जस्तो देखिँदैन, किन मान्छे कोठामा बसेकै छन्। अरू क्षेत्र प्रायः धराशायी नै छ। र इन्टरटेनमेन्ट सेक्टर चाहिँ अब अलिकति किनभने खाएर लाएर बचेपछि गर्ने इन्टरटेनमेन्ट।
ओहो के छ?
ब्युटी पेजेन्ट हामीले एउटा मिस ग्रान्ड नेपाल जुन एउटा चाहिँ सञ्चालन गरेका छौँ इन्टरनेसनल्ली एरिनामा जुन विनरहरू जाने हिसाबले।
हजुर,
अरू त नोमिनेसन पेजेन्टहरू जस्तो हामीले स्कुल लेभलमा चाहिँ स्कुल बुलिङ, स्कुल प्रिन्सेस चाहिँ स्कुलमा चाहिँ स्कुल बुलिङ एउटा गर्नुहुन्न होइन।
स्कुल प्रिन्सेस भयो होइन? हजुर।
अब एजुकेसन के कति इम्पोर्टेन्ट छ मान्छेलाई एजुकेसन भन्ने कुराहरू चाहिँ एउटा चाहिँ मेसेज एउटा दिएर एउटा त्यसको चाहिँ अब्जेक्टिभ नै हामीले अलिक फरक लिएर आएका थियौँ। त्यो फरक अनुसार चाहिँ हामीले स्कुल प्रिन्सेसलाई रन गरिरहेका थियौँ। अब स्कुलै रन नभएको अवस्थामा तपाईँको ब्युटी पेजेन्ट रन हुन सक्ने अवस्था पनि छैन।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म हुँ ऐश्वर्य श्रेष्ठ। तपाईँले यति बेला हेरिराख्नु भएको छ एप्स टिभी र एप्स टिभीमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना बहुआयामिक व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। उहाँ यो इन्टरटेनमेन्ट क्षेत्रमा लामो समयदेखि लागिराख्नु भएको छ र आगामी विश्व वार्षिक उत्सव पनि मनाउने तयारीमा हुनुहुन्छ र त्यही विषयवस्तुमा रहेर हामी आज कुराकानी गर्नेछौँ। आरके इन्टरटेनमेन्ट ग्रुपका अध्यक्ष हुनुहुन्छ तथा सञ्चालक हुनुहुन्छ राम केसीज्यू र राम केसीज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। राम केसीज्यू, यहाँलाई स्वागत छ एप्स टिभीमा।
नमस्कार, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यो कोभिड भन्छन्, कोभिड भन्ने एउटा मुखमा झुन्डी पनि सक्यो, त्यसले गर्दा खासै केही छैन।
हजुर
अब यही अहिले चाहिँ म यो 20औँ वार्षिक उत्सवको तयारीमा छु।
हजुर,
यो 20औँ वार्षिक उत्सव चाहिँ अलिकति गर्नु पऱ्यो भने त्यसमै अलि लागि परिरहेको छु मैले।
ठिक छ। हामी यो विश्व वार्षिक उत्सवकै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र तपाईँले मिति पनि तोकिसक्नुभयो विश्व वार्षिक उत्सवको तयारीको लागि। यो कार्यक्रम चाहिँ कसरी गर्दै हुनुहुन्छ यो विश्व वार्षिक उत्सव?
20औँ वार्षिक उत्सव भने हामी एउटा इन्टरटेनमेन्ट समूह हो। यसले चाहिँ विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने, अतुलनीय योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई चाहिँ सम्झिने एउटा चाहिँ हामीले जमर्को गर्ने गर्छौँ। जस्तो हामीले एउटा स्लोगनमै भनेको छौँ, मरेर जान्छ दिया तर कहिल्यै मर्दैन प्रतिभा। हामीले चाहिँ नेपालमा अधिकांश चाहिँ हामीले चाहिँ मरिसकेपछि मात्र चाहिँ सम्मान पाउने गर्छौँ, गर्ने पुरस्कार दिने एउटा चलन छ।
सम्मान गर्ने, हजुर, पुरस्कार दिनेहरू।
कसैले चाहिँ कसैको चाहिँ मूर्ति बनाउने, कसैलाई चाहिँ शहीद घोषणा गर्ने होइन, कसैलाई के गर्ने खालको यस्तो खालको चाहिँ प्रक्रिया छ। तर अलि राम्रो योगदान गर्ने अलि व्यक्तित्वहरू जो चाहिँ अलि पछाडि पर्नु भएको छ उहाँहरूलाई चाहिँ अगाडि लिएर आउने चाहिँ कामहरूमा चाहिँ हामी अलिकति योभन्दा धेरै वर्षदेखि गरिरहेको थियौँ। अहिले चाहिँ हामी यो 20औँ वार्षिक उत्सवको तर्फमा चाहिँ त्यस्तै व्यक्तिहरूसँग जसले चाहिँ अतुलनीय योगदान देश र जनताप्रति समर्पित भएर काम गरिराख्नु भएको छ, त्यो पनि विभिन्न क्षेत्रमा ती व्यक्तिहरूलाई चाहिँ समेटेर चाहिँ एउटा सम्मान कार्यक्रम चाहिँ हामी एउटा राख्ने जमर्कोमा छौँ।
जस्तो अब विश्व वार्षिक उत्सव तपाईँले माघ 17 गते गर्ने भन्ने घोषणा गरिसक्नु भएको छ। अब विभिन्न क्षेत्रमा योगदान दिएका, अतुलनीय योगदान पुर्याएका व्यक्तित्वहरू भन्नुभएको छ होइन? अब कस्तो कस्तो क्षेत्रलाई चाहिँ तपाईँले समेट्नु भएको छ?
हामी चाहिँ इन्टरटेनमेन्ट सेक्टरको भए तापनि त्यो मात्र नभएर हामीले चाहिँ के छ भनौँ, शिक्षामा हुनुहुन्छ, कसैले समाजसेवा गरिराख्नु भएको छ होइन, कोही चाहिँ सरकारी क्षेत्रमा चाहिँ एउटा राम्रो काम गरिराख्नु भएको छ, कसैले गैर सरकारी क्षेत्रबाट राम्रो काम गर्नुहुन्छ, कसैले चाहिँ कलाकारिता क्षेत्रबाट, कसैले चाहिँ पत्रकारिताबाट गरिराख्नु भएको छ भने यस्तै कसै चाहिँ शिक्षाबाट चाहिँ गरिराख्नु भएको छ, कसैले बिजनेसमा चाहिँ राम्रो एउटा बिजनेस प्रमोट गरिराख्नु भएको छ।
हजुर
त्यो हजारौँ चाहिँ कामदारहरू चाहिँ विदेश जानबाट रोकिराख्नु भएको, रोकिएर नेपालमै चाहिँ योगदान पाइराख्नु भएको छ, काम पाइराख्नु भएको छ, आफ्नो श्रम राख्नु भएको छ, आफ्नो घर चलाइराख्नु भएको छ, त्यसै विशिष्ट व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले समेट्ने प्रयत्न गरेका छौँ।
तपाईँहरूले अब त्यो विभिन्न क्याटेगोरीहरू छुट्याउनु भएको होला होइन, त्यसमा पनि अब यतिजनालाई गर्ने भन्ने खालको त्यो पनि बनाउनु भएको छ कि अथवा कसरी कतिजनालाई गर्दै हुनुहुन्छ?
हामीले यो पालिको सम्मानमा चाहिँ 20औँ वार्षिक उत्सव 20 देखि 25 को आधारमा हामी चाहिँ जाने चाहिँ राम्रा व्यक्तित्वहरू जो चाहिँ समाजले पनि चुनेको व्यक्तित्वहरू, समाजले पनि एकदम लाइक गरेको व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ यसमा छलफल पर्छ।
हजुर
जस्तो हामीले चाहिँ बैठकबाट चाहिँ यो व्यक्तिहरू हुन्छन्, यी व्यक्तिहरू चाहिँ यस्ता व्यक्तिले चाहिँ यस्ता काम गरेका छन् भन्ने कुरो चाहिँ हाम्रो एउटा मिटिङबाट पारित पनि भइसकेको छ। ती व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ अहिले चिठी पत्र काट्दै उहाँलाई भेट्ने एउटा क्रमहरू चाहिँ पनि हाम्रो चाहिँ जारी छ। त्यही व्यक्तिहरूलाई हामी 25 जना चाहिँ उत्कृष्ट व्यक्तित्वहरूलाई चाहिँ लाइफ टाइम अचिभमेन्ट भनेर एउटा चाहिँ हामीले सम्मान कार्यक्रम राखेका छौँ।
हजुर, तपाईँले त्यो क्याटेगोरी छुट्याउँदाखेरि अथवा त्यो व्यक्तिहरूलाई छान्दाखेरि चाहिँ कसरी त्यो एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया बनाउनु भएको छ अथवा त्यहाँ चाहिँ छान्ने व्यक्तित्वहरूलाई चाहिँ छुट्टै एउटा ऊ बनाइदिनु भएको छ?
अब अहिले यो सञ्चारको माध्यम हो। यो सञ्चारमा चाहिँ मैले के काम गरेँ, म सही व्यक्ति हो होइन, म के लेभलको व्यक्ति हो भन्ने कुरा तपाईँले अहिले एकछिनमा ग्याजेटमा हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ मैले अहिले यहाँ ठुला कुरा गरेँ, पछाडि चाहिँ तपाईँले who is this person भनेर तपाईँले सर्च गर्नुभयो भने त्यो म हो होइन तपाईँ आफै पत्ता लाग्ने कुरा हो। त्यसले गर्दा अलिक सजिलो छ अहिले चाहिँ। जसले चाहिँ जति काम गर्नु राख्नु भएको छ त्यो काम चाहिँ देश र जनताप्रति समर्पित छ या छैन र त्यो व्यक्तिले कस्ता खालका कृतिहरू गर्नुभयो। कसैले चाहिँ कोभिडमा चाहिँ आफ्नै घर बेचेर पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको खाना खुवाएर गरिबलाई खाना खुवाउनेदेखि लिएर घाँस बाँसको चाहिँ एउटा चित्रमा अगाडि बढिराख्नु भएको छ।
हजुर
कसैले चाहिँ भूकम्पको लागि चाहिँ राम्रो चाहिँ राहत दिएर गर्नुभएको छ, कसैले चाहिँ घाँस बास बसोबास बनाइराख्नु भएको छ, कसैले शिक्षामा चाहिँ होइन यो अनलाइन माध्यमबाट भए पनि पढाउनुपर्छ, विद्यार्थीहरू बिग्रिसक्यो भनेर चाहिँ शिक्षाकर्मीहरू त्यसरी अगाडि बढ्नु भएको छ। कलाकारहरू अहिले चाहिँ अहिलेसम्म तपाईँको चाहिँ यो हलहरू खुलेका छैनन् होइन, त्यसलाई चाहिँ अब हलहरू पनि खोल्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ हलका चाहिँ कामदारदेखि लिएर चाहिँ फिल्म क्षेत्रका चाहिँ प्राविधिकदेखि लिएर कलाकारहरू चाहिँ अहिले चाहिँ घाँस बास कपासमा विहीन हुने भए भनेर त्यो लागिराख्नु भएको छ।
हजुर।
त्यस्तै किसिमले चाहिँ अब कोही चाहिँ बिजनेसको क्षेत्रमा होइन बिजनेस अब सुरुवात गर्नुपर्छ, बिजनेस गरेन भने यिनीहरूको घर परिवार चाहिँ हामी चाहिँ पाल्न भने गाह्रो हुन्छ भनेर चाहिँ भइरहेका छन्। कसै होटलहरू ठप्प छ, होटल व्यवसायीले पनि होइन हामी चाहिँ उहाँहरूलाई चाहिँ हामीले कमाएको केही हदबाट चाहिँ उहाँहरूलाई चाहिँ हामी केही राहत दिन्छौँ भने यस्तै किसिमका व्यक्तिहरू जसले चाहिँ देश र जनताप्रति आफूले चाहिँ आफ्नो काम र कर्मभूमिलाई चाहिँ एकदमै पृष्ठभूमि ठानेर अगाडि बढ्नुभएका उचित व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सम्मानको लिस्टमा पारेका छौँ।
जस्तो तपाईँको यो कार्यक्रमको खाका हेर्दाखेरि निकै ठुलो कार्यक्रम गर्न लागेको जस्तो बुझिन्छ। अब अहिले यो कोभिड-19ले त्यो अहिले हरेक क्षेत्र चाहिँ समस्यामा परिरहेको अवस्था छ होइन, यसलाई त फिजिकली रूपमा कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी चाहिँ त्यसलाई व्यवस्थित गर्नुहुन्छ?
फिजिकल्ली रूपमा अब लगभग लगभग अहिले तपाईँ हेर्नुहुन्छ भने हामी असन इन्द्र चोक जाउँ भने ज्यान जोगाएर हिँड्न, हामी मास्क लगाए पनि ज्यान जोगाएर हिँड्न गाह्रो छ। मान्छे त्यसरी तसार मसार हिँडिसक्नु भएको छ। एउटा माइक्रोबसमा हिँड्यौँ भने तपाईँको चाहिँ त्यहाँ सोसल डिस्टेन्स भन्ने छैन। तपाईँको सोसल डिस्टेन्स भनेर हामीले चाहिँ एउटा शब्द पढ्छौँ, सोसल डिस्टेन्स भन्दा अझ फिजिकल डिस्टेन्स हुनुपर्ने हो होइन।
फिजिकल डिस्टेन्स हो,
हामी शब्द चाहिँ सोसल डिस्टेन्स पढिरहेको छौँ। अब त्यसले गर्दा कस्तो छ भनेदेखि लगभग लगभग अहिले धेरै खुलिएको अवस्था छ। जहिले अहिले तपाईँको चाहिँ अब संसद विघटन भएपछि नै अहिले हुल्दङ्ग भइरहेको छ, त्यहाँ पनि चाहिँ पूर्व प्रधानमन्त्रीहरू त खुलेआम हिँडिराख्नु भएको छ भने अब लगभग लगभग एउटा सिन्डिकेट चाहिँ खुलेको हो कि भन्ने पनि एउटा आइसकेको अवस्थाले गर्दाखेरि चाहिँ फिजिकल्ली उपस्थित भएर प्रोग्राम गर्दाखेरिलाई खासै फरक नपर्ने देखिएको हुनाले नै अब हामीले चाहिँ यसलाई अब त्यो रोगसँग चाहिँ हामीले अब जुन खालको एउटा चाहिँ उ गर्नुपर्ने हो चाहिँ तपाईँको चाहिँ यो कोभिडसँग चाहिँ जो डराउनु पर्ने हो, जस्तो मास्क लगाउने हो कि सेनिटाइजर हो कि अब अन्य कुराहरू के हुन्छ, त्यो कुराको चाहिँ अब हामीले चाहिँ डिस्टेन्स मेन्टेन गर्ने प्रति त्यो त आफै छँदैछ, मान्छे आफूले पनि गरिहाल्छ होइन।
सडकमा हिँडिराख्नु भएको छ। हजुर।
त्यो चिजलाई हामीले मध्यनजर राखेर नै अब चाहिँ प्रोग्राम गर्ने चाहिँ हामीले चाहिँ मिति नै पनि तोकिसकेका छौँ।
अब यो तपाईँहरूले अब मिति पनि तोकिसक्नुभयो होइन, विशेष गरी यसमा कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ कार्यक्रममा बोलाउँदै हुनुहुन्छ होइन?
अब अहिले चाहिँ हामीले सम्मानीय बहुली भनेका छौँ। अब त सम्मानीय व्यक्तिहरू नै छ होइन। अब कतिले चाहिँ सम्मानीय पनि छैनन् भनेर भनी पनि आइरहेको छ न्युजमा होइन। अब हामीहरू चाहिँ कस्तो छौँ भने व्यक्तित्वहरूलाई कसैले हामी चाहिँ कुरा गर्छौँ, कसैले हामी पूर्व राजा भन्छौँ, होइन, अथवा पूर्व राजा पूर्व नहुनुपर्ने हो, सम्मानीय व्यक्तिहरू पनि पूर्व नहुनुपर्ने हो। अब यसमा चाहिँ अलिकति छाप भएका अलि जुन चाहिँ अतुलनीय योगदान पुर्याउने व्यक्तिहरूलाई पनि अझ उहाँहरूलाई प्रशंसनीय रहनलाई अब त्यस्तै खालको चाहिँ प्रमुख अतिथि अथवा विशेष अतिथिहरूबाट नै हामीले चाहिँ प्रोग्राम गर्ने जमर्को गरिसकेका छौँ।
जस्तो यो 2056 सालमा आर्केट इन्टरटेनमेन्ट ग्रुपको स्थापना भयो, त्यो समयदेखि अहिलेसम्म 20औं वर्षमा अब तपाईँहरू यो काम गरिराख्नु भएको छ। इन्टरटेनमेन्टको क्षेत्रमा चाहिँ तपाईँहरूको योगदान अतुलनीय छ हैन। अब यसरी हेर्ने हो भने अब अहिले तपाईँहरूले यो 20औं वर्ष पुग्दाखेरि यो फरक किसिमको कार्यक्रमको ढाँचा अथवा यसको सोच चाहिँ कसरी ल्याउनु भयो?
होइन, 20औं वर्षभन्दा पहिला पनि हामीले 10औं वार्षिक उत्सव, 12औं वार्षिक उत्सवमा पनि हामीले अलिकति फरक ढङ्गले आएका थियौँ। 10औं 9औं वार्षिक उत्सवमा हामीले चाहिँ महानायक राय समाज जिल्ला महानायक सहित विभिन्न चाहिँ तपाईँको चाहिँ 62-63 को आन्दोलनमा चाहिँ जुन प्रत्यक्ष रूपमा चाहिँ भौतिक रूपमा चाहिँ गएर चाहिँ पत्रकारहरू जस्तै टेलिभिजन मिडियाकर्मी, कान्तिपुर टेलिभिजन, एभेन्यू टेलिभिजन, सगरमाथा टेलिभिजनहरूलाई हामीले सम्मान गरिसकेका थियौँ। किनभने हाम्रो न्युज चाहिँ उहाँहरूले जहिले पनि प्रसारण गर्ने, उहाँहरूलाई चाहिँ कसले सम्मान गरेको चाहिँ हामीले देखेका थिएनौँ।
हजुर
त्यो बेला चाहिँ हामीले उहाँहरूलाई पनि छाप पारेको थियौँ होइन। त्यसले गर्दाखेरि पछिल्लो चरणमा चाहिँ 12औं वार्षिक उत्सवमा चाहिँ हामीले महामहिम सङ्गीतकार समुजित बास्कोटाज्यूलाई पनि सम्मान गरेका थियौँ। त्यसमा चाहिँ श्रीकृष्ण श्रेष्ठज्यू उपस्थित हुनुहुन्थ्यो। हाम्रो नायिका चाहिँ हाम्रो श्वेता खड्काजी पनि एउटा चाहिँ चल्दो पल्दो नायिकाको रूपमा उहाँले चाहिँ नवनायिकाको चाहिँ हामीले चाहिँ एउटा पुरस्कृत पनि गरेका थियौँ उहाँलाई।
हजुर
त्यसरी कलाकार सङ्घ, जुन सङ्घलाई चाहिँ कलाकारलाई पुरस्कृत गर्ने कलाकार सङ्घ नवल खड्का अध्यक्ष कलाकार सङ्घको स्वयं उपस्थित भएर हामीले कलाकार सङ्घहरूलाई पनि हामीले चाहिँ त्यतिखेर सम्मान गरिसकेका थियौँ। त्यसरी चलचित्र पत्रकार सङ्घलाई हामीले सम्मान गरिसकेका थियौँ। त्यो चाहिँ हामीले के चाहिँ त्यो सङ्घ संस्थाहरूलाई हामीले गऱ्यौँ बढी। सङ्घ संस्थाहरूले चाहिँ आफ्नो काम कर्तव्य राम्रोसँग सम्झिनुहुन्छ भनेर हामीले चाहिँ एउटा गरेका हौँ।
हजुर
त्यसपछि त्यो बेला पनि शिक्षाकर्मी समाजसेवीहरूलाई हामीले नगरेका होइन, गरिरहेका हौँ। त्यसपछि हामीले 15औं वार्षिक उत्सवमा पनि हामीले त्यसै गरी शिक्षा क्षेत्रसँग चाहिँ एकदमै आफ्नो काम कर्तव्यलाई अगाडि बढाउने रूपमा हामीले शिक्षा क्षेत्रका व्यक्तिहरूलाई गऱ्यौँ। त्यो पछि 15 वर्षपछि हामीले चाहिँ खासै वार्षिक उत्सव चाहिँ मनाइरहेका थियौँ। हाम्रो विभिन्न ब्युटी पेजेन्टका कार्यक्रमहरू हुन्थे, विभिन्न हाम्रो कार्यक्रम हुँदा हामीले सानै कार्यक्रम राखेका थियौँ। 20औं वार्षिक उत्सव चाहिँ अलिकति यो कोभिडको बेलामा जसले कोभिडलाई पनि आफ्नो ज्यानलाई पनि जोखिममा राखेर काम गरिरहनु भएको छ, कसैले अहिले पनि तपाईँको बाटोमा खाना बाँडिराख्नु भएको छ, उनीहरूले दिनुहोस् नहुनेले चाहिँ लिएर जानुहोस् भनेर चाहिँ कसैले चाहिँ फुड ब्याङ्क नै खोलेर बसिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरू चाहिँ अब तपाईँको सरकारकै कुरा गर्ने, सरकारले त राहत त प्याकेज ल्याउनु भयो, त्यो सही ढङ्गले गयो गएन भन्ने कुरा तपाईँ हामीलाई चाहिँ आँखा अगाडि नै छ होइन, कति मिडियामा आए। त्यसपछि प्राइभेट सेक्टरबाट आफ्नो चाहिँ खल्तीको पैसाले कसैले चाहिँ हाम्रो चाहिँ अलिकति सङ्घ संस्थाले चाहिँ मिलेर गरिरहेका कामहरू, त्यस्तै सङ्घ संस्थाका व्यक्तित्वहरू जसले चाहिँ काम गरिराख्नु भएको छ, त्यस्तै व्यक्तिहरू चाहिँ हामीले समाटिरहेका छौँ यसमा चाहिँ।
अब विश्व वार्षिक उत्सव पनि अब लगभग नजिक नजिक आइरहेको छ, यसको तयारी कसरी गरिराख्नु भएको छ होइन? अहिलेको के के कार्यक्रमहरूको तयारीको अवस्थाहरू चाहिँ कति पर्सेन्टेज अहिलेसम्म लगभग सकिसकेको छ?
अब वास्तवमा भन्नुपर्दाखेरि 10 गतेदेखि चाहिँ सिनेमा हलदेखि लिएर कार्यक्रम हलहरू सबै सञ्चालन हुने भन्ने कुराहरू पनि आयो। त्यो चाहिँ हिसाबले गर्दाखेरि चाहिँ हामी लगभग लगभग अब भोलिको आइतबारको एउटा कार्यक्रम छ, आज हामी शनिबार हामी यो चाहिँ कार्यक्रम छ, त्योदेखि चाहिँ अझ हामीले चाहिँ एउटा क्रमबद्ध रूपमा चाहिँ अब यसको पोर्टफोलियो, व्यक्तिहरूको पोर्टफोलियो बनाउनेदेखि लिएर त्यो चाहिँ प्रोजेक्टर डिस्प्लेमा गर्नुपर्ने कामहरूदेखि लिएर त्यसमा चाहिँ अब यो सम्मानपत्रको ढाँचाहरूकोदेखि लिएर त्यसमा चाहिँ कस्तो खालको पर्फर्मेन्सहरू गर्ने भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ हाम्रो टिमले चाहिँ सल्लाह बल्लाह गरिरहेका छौँ अहिले।
हजुर, लगभग हल पनि फिक्स्ड भइसकेको अवस्था हो।
हलमा चाहिँ हामीले एउटा लर चिठी पत्र चाहिँ हामीले काटिसकेका छौँ, दिइसकेका छौँ।
हजुर,
त्यसमा चाहिँ अब यो नगर प्रमुखबाट चाहिँ तोक लिएर आउनुहोस् भनेर चाहिँ नगर प्रमुखमा चाहिँ हामी सन्डे मन्डे गएर त्यहाँबाट पनि तोक लगाएर अझ हामीले चाहिँ त्यो प्रक्रियामा हामी जाने चाहिँ प्रोसेसमा लागिरहेछौँ।
जस्तो सम्मानित हुने व्यक्तिहरूलाई उहाँहरूलाई स्वागतको कस्तो खालको कार्यक्रमहरू अथवा ढाँचाहरू कसरी के गर्नुभएको छ त्यसको तयारी?
मेन चाहिँ अब अहिले उहाँहरू सबैलाई हामीले कुरा गर्दाखेरि अब यो कोभिडको बेलामा यसरी प्रोग्राम, यो अवस्थाको प्रोग्राम सम्भव छ र भन्ने खालको कुरा सबैले गरिराख्नु भएको छ। असम्भव भन्ने कुरा चाहिँ हामीले प्रयास गरेनौँ भने त असम्भवै हुन्छ, प्रयास गरेपछि सम्भव हुने कुराहरू भए। त्यसले गर्दाखेरि अलिकति त्यसमा चाहिँ अब कस्तो खालको भन्दा नि अहिले मैले ठ्याक्क बोलिहालौँला होइन। अब कोभिडको बेलामा सबै अलिकति त्रास त्यस्तै छ नि त मान्छेलाई।
हो
अहिले तपाईँको विद्यालय खोले पनि बच्चाहरू चाहिँ पढ्नलाई नपठाइहालौँ अहिले चाहिँ भन्ने खालको एउटा चाहिँ हुन्छ।
भन्ने खालको त्यो मानसिकता अझै छ।
सम्मान भइहाल्यो भने होइन म घर परिवारसहित म सम्मानमा आउँछु भने म आउँछु भन्ने अवस्था होला।
हजुर,
त्यसले गर्दा अहिले हामी जति बोलेर त्यो फेरि बढी त्यो चाहिँ बढी होला भन्ने पनि लाग्छ। अलि जे होस् अलिकति समाज र राष्ट्रपति अलिकति यो संस्थाले चाहिँ यस्तो राम्रो काम गरेछ है भन्ने खालको रूपले नै हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ।
जस राम्रै तरिकाले कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ। ठिक छ, यो विश्व वार्षिक उत्सवको कुरा त भइहाल्यो। अब यो सँगसँगै अब तपाईँ एउटा आफैमा एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र विभिन्न क्षेत्रमा तपाईँ आफू लागिराख्नु भएको छ र तपाईँले चाहिँ हजारौँ व्यक्ति, सयौँ व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ मोडलिङको क्षेत्रमा भयो, नृत्यको क्षेत्रमा तपाईँले चाहिँ ल्याइराख्नु भएको छ होइन। अब यो अहिलेको लकडाउनले त अहिलेको यो कोरोनाले होइन निकै ठुलो असर पार्यो होला नि यो क्षेत्रलाई।
अब असर यो क्षेत्र मात्र होइन, तमाम सबै क्षेत्र नै त्यस्तै धराशायी नै छ। खाद्यान्नको क्षेत्र हो भने चाहिँ अलिकति छैन भनौँ, मान्छेलाई खानु परेको छ होइन।
हजुर,
कोठा भाडा दिनेहरूलाई पनि खासै समस्या परे जस्तो देखिँदैन, किन मान्छे कोठामा बसेकै छन्। अरू क्षेत्र प्रायः धराशायी नै छ र इन्टरटेनमेन्ट सेक्टर चाहिँ अब अलिकति किनभने खाएर लाएर बचेपछि गर्ने इन्टरटेनमेन्ट, त्यसले गर्दा त्यो क्षेत्र चाहिँ धराशायी अलि बढी छ।
ओहो
अरू क्षेत्र पनि नभएको होइन, अरू क्षेत्र पनि छन्। त्यति बेला अहिले चाहिँ तपाईँको हामी डान्स डाइरेक्टर एसोसिएसनको अध्यक्ष भेट्छौँ, कलाकार सङ्घको अध्यक्ष भेट्छौँ। अब कलाकारले काम पाएको अवस्था देखिएको हुँदैन। त्यसपछि ल्याएर हाम्रो चाहिँ डान्स टिचरहरू चाहिँ कतिपय स्कुलमा सिकाउने टिचरले चाहिँ अब होइन त्यो अनलाइन माध्यममा पढाउने टिचरलाई चाहिँ स्यालेरी दिइरहेको छ, हामीलाई चाहिँ दिइरहेको छैन भन्ने खालको उहाँहरूको एउटा त्यस्तै खालको गुनासो छ। त्यसले इन्टरटेनमेन्ट सेक्टरको बिजनेसमा चाहिँ लगभग लगभग अहिले 80% चाहिँ तपाईँको चाहिँ लस छ, 80% चाहिँ लसमा गएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ धराशायी छ, नभएको होइन। तपाईँको गीत गायनको क्षेत्र भनौँ, नृत्य सिकाउनुको क्षेत्र भनौँ, अहिले जस्तो विभिन्न खालको तपाईँको चाहिँ यहाँ दिनको तपाईँको एउटा दुइटा ब्युटी पेजेन्टको फाइनलदेखि सुनिन्थ्यो, ती चिजहरू चाहिँ धराशायी नै अवस्था चाहिँ छन्।
हो, जस्तो त्यो धराशय हुँदा हुँदै पनि तपाईँले अनलाइन मार्फत चाहिँ विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ होइन, भर्चुअल रूपमा त्यो त गरिराख्नु भएको छ नि, कन्टिन्यू त गरिराख्नु भएको छ।
हामीले चाहिँ यो 20औँ वार्षिक उत्सवमा अलिकति हामी चाहिँ यो वैशाखमा गर्ने भन्ने सोच थियो हाम्रो 20औँ वार्षिक उत्सव।
हजुर
वैशाखको त अब त त्यो कुरै भएन, हामी 3 महिना पहिलो लकडाउन, त्यसको 21-22 दिन खोलेपछि दोस्रो लकडाउन फेरि 1 महिना जस्तो भयो होइन।
हजुर
अब यो लकडाउनको पिरियडमा हामी के गर्ने त भन्दाखेरि अब भर्चुअल्ली माध्यमबाट चाहिँ एउटा चाहिँ हामीले केही न केही दिइराखौँ भन्ने हिसाबले चाहिँ हामीले अनलाइन डान्स कम्पिटिसन र सिङ्गिङ कम्पिटिसन अहिले रन भइरहेछ। अनलाइन डान्स कम्पिटिसनको चाहिँ हाम्रो चाहिँ टप 5 रन भइराखेको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले पनि एउटा भर्चुअल माध्यमबाट पनि इन्टरटेनमेन्ट चाहिँ भइराखेको छ।
जस्तो अब धेरैवटा ब्युटी प्याजेन्टहरूको कार्यक्रमहरू तपाईँले गर्नुहुन्थ्यो, अब त्यसको बारेमा चाहिँ के छ अबको सोच, अब कहिलेसम्म कस्ता कस्ता खालका ब्युटी प्याजेन्टहरू ल्याउँदै हुनुहुन्छ, के छ?
ब्युटी पेजेन्ट हामीले एउटा मिस ग्रान्ड नेपाल जुन एउटा चाहिँ सञ्चालन गरेका छौँ इन्टरनेसनल्ली एरिनामा जुन विनरहरू जाने हिसाबले।
हजुर,
अरू त नोमिनेसन पेजेन्टहरू जस्तो हामीले स्कुल लेभलमा चाहिँ स्कुल बुलिङ, स्कुल प्रिन्सेस चाहिँ स्कुलमा चाहिँ स्कुल बुलिङ एउटा गर्नुहुन्न होइन।
स्कुल प्रिन्सेस भयो होइन। हजुर
अब एजुकेसन के कति इम्पोर्टेन्ट छ मान्छेलाई एजुकेसन भन्ने कुराहरू चाहिँ एउटा चाहिँ मेसेज एउटा दिएर एउटा त्यसको चाहिँ अब्जेक्टिभ नै हामीले अलिक फरक लिएर आएका थियौँ। त्यो फरक अनुसार चाहिँ हामीले स्कुल प्रिन्सेसलाई रन गरिरहेका थियौँ। अब स्कुलै रन नभएको अवस्थामा तपाईँको ब्युटी पेजेन्ट रन हुन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आगामी वैशाखमा चाहिँ हामीले चाहिँ मिस ग्रान्डको चाहिँ एउटा चाहिँ नयाँ श्रृङ्खला चाहिँ हामी चाहिँ लिएर आउनेछौँ। त्यो चाहिँ हाम्रो चौथो मिस ग्रान्ड नेपाल भनेर हुन्छ। त्यसमा चाहिँ 5 जना विनरहरू चाहिँ जुन हाम्रो चाहिँ नेपालको आफ्नो झन्डा लिएर चाहिँ नेपाल प्रमोटको लागि अब चाहिँ एउटा विदेशी भित्राउनको लागि होस् अथवा नेपालको चाहिँ सकारात्मक कुराहरू चाहिँ बाहिर लिएर जानुहोस्, त्यसको लागि चाहिँ हामी मिस ग्रान्डको चाहिँ थालनी हामी वैशाखदेखि गर्छौँ नयाँ वर्षसँगै। अहिले चाहिँ लगभग लगभग अहिले हामी यही 20औँ वार्षिक उत्सवमै मात्र अलि व्यस्तमै रहेका छौँ।
अहिले चाहिँ विश्व वार्षिक उत्सवमा नै बढी फोकस हुनुभएको छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। एप्स टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई लगायत अब तपाईँले यो विश्व वार्षिक उत्सव गर्दै हुनुहुन्छ, त्यसको बारेमा पनि अब केही छुटेफुटेका कुराहरू छन् भने के भन्न चाहनुहुन्छ?
अब त्यसमा चाहिँ म त सर्वप्रथम त एफटिभीका सम्पूर्ण मेरा मित्रहरू, टिमहरू, क्यामेराम्यान लगायत प्राविधिक होइन, प्रेसिडेन्ट, म्यानेजिङ डाइरेक्टर सबैलाई चाहिँ मेरो चाहिँ एउटा उहाँहरू आइदिनु भयो, मेरा केही कुराहरू राख्ने मौकाहरू दिनुभयो, त्यसलाई चाहिँ म एकदम धेरै धेरै मेरो हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र एफटिभी म सबै अरू हेर्ने जनतालाई त के भन्छु भने अब हाम्रो चाहिँ हेर्ने व्यक्तित्व जुन हुन्छ यो टेलिभिजन यो एफटिभीलाई चाहिँ हेरिदिनुहोस्, मन पराइदिनुहोस्, यसलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, यसका कमेन्टहरू दिनुहोस् भन्ने कुराहरू हो। अब टुटे फुटे छुटेका कुराहरू भन्दा पनि अहिले चाहिँ हामी सुखी रहौँ, स्वस्थ रहौँ, खुसी रहौँ। अहिले चाहिँ यही तिनवटा कुरा मात्र भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।